नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनबोलीको आजको यो श्रृङ्खला मार्फत। हामी हरेक साता कार्यक्रम जनबोली लिएर सोमबार बिहान 7:30 बजे रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज मार्फत तपाईँको माझमा आउने गर्छौँ भने हामी वेबसाइटमा पनि hamropahuch.org.np login गर्नुभयो भने तपाईँ विश्वभरि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रमको साथमा म सदा जस्तै तपाईँको माझमा कार्यक्रम प्रस्तोता चन्द्र आउने गर्छु र हामीले यो कार्यक्रममा विभिन्न ठाउँ गाउँमा भएका विभिन्न गतिविधिहरूलाई, विषयवस्तुहरूलाई तपाईँको विचार प्रस्तुत गर्छौँ। ती विषयवस्तुहरूलाई मध्यनजर गर्दै तपाईँको आफ्नो विचार हामी खोज्ने गर्छौँ र आजको श्रृङ्खलामा हामी एउटा त्यो बस्तीमा छौँ जहाँ शहीद परिवारको घर छ। श्रोता मित्र, नेपालमा 10 वर्षे जनयुद्धमा करिब 17,000 नेपालीहरूले रगतको खोला बगाए। कति घाइते छन् र अझै कति बेपत्ता छन्, यसको कुनै लेखाजोखा नै छैन। आज हामीले यस्तै एकजना माओवादी कार्यकर्ता जो 2061 सालमा आफ्नै घरमा नेपाल सरकारको पक्षबाट गोली हानी हत्या गरेको थियो, उहाँको धर्मपत्नी हुनुहुन्छ। अझै पनि मैले उहाँसँगै कुराकानी गर्ने कोसिस गरेकी छु। श्रोता, हामी अनुमान लगाउन सक्छौँ त्यति बेला त्यो अवस्था, त्यो संक्रमणकाल अवस्था कस्तो थियो हाम्रो देशमा। दिन दहाडै गोली हानी निर्दोष व्यक्तिको हत्या गरिन्थ्यो, कतिजनालाई अपहरण गरिन्थ्यो आफ्नै आँखा अगाडि, तर पनि हामीले केही गर्न सक्दैनथ्यौँ। तर त्यस्तो पीडा भोगेर पनि आफ्नो श्रीमान गुमाउँदै एउटा छोरीलाई पाल्दै बस्नुभएको शहीदको एउटा श्रीमतीलाई आज हामीले यो कार्यक्रममा उपस्थित गराउन सफल भएका छौँ। हुन त मैले उहाँसँग केही कुराकानी गर्नुभन्दा पहिले उहाँको आमाले रुँदै रुँदै उहाँको त्यो दृश्यलाई सम्झिनुभयो। त्यति बेलाको दृश्यलाई मैले कुनै कुरा गर्नै सकिनँ, म आफै भावुक भएँ। आमाले भन्नुभयो, मेरो छोरा र मेरो घर नजिकै आसपासमा छन् र राति अन्धाधुन्दा गोली चल्यो अनि के भयो भनेर बाहिर निस्केर छोराको घर जाँदा छोरालाई ढलाइसकेका थिए र दुई चारजना सेनाहरूले मलाई पनि बन्दुक ठन्याउँदै मेरो घरसम्म ल्याइ पुर्याए र म विवश भएँ आफ्नै घरमा रातभरि छटपटिएर बस्न। भोलिपल्ट भाग्दै गर्दा गोली चलाएको भन्ने मुचुल्का उठाइयो। उहाँको यो भनाइ मैले रेकर्ड गर्न सकिनँ। उहाँले योभन्दा बढी बोल्नै सक्नु भएन, धेरै भावुक हुनुभयो, रुनुभयो र मैले बाँकी कुराकानी गर्नको लागि उहाँको नजिकै रहेकी उहाँको बुहारी अर्थात् शहीदको श्रीमती उहाँलाई भेट्ने प्रयास गरेँ र उहाँलाई कुराकानी गर्दा उहाँ पनि त्यस्तै भाव विभोर हुनुभयो र मैले जति पनि सोध्न चाहन्थेँ ती कुनै पनि प्रश्न गर्नै सकिनँ। तर पनि मुटु दरिलो बनाएर उहाँसँग केही कुराकानी गर्न कोसिस गरेकी छु। यो कुराकानीलाई अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब हामी 2061 सालमा उहाँकै घरमा गोली हानी हत्या गरेका एकजना शहीद हुनुहुन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 भम्केका हुनुहुन्छ। धनीराम कँडेल हुनुहुन्छ जो शहीद हुनुहुन्छ। नेपाललाई नयाँ नेपाल बनाउने लक्ष्य बोक्दै यसै गरी क्रान्तिको बाटोमा होमिएका, नेपाललाई परिवर्तन गर्नको लागि तत्कालीन माओवादी पक्षमा लागेका ती व्यक्ति आफ्नै घरमा मारिनु भएको थियो। उहाँको श्रीमती अझै पनि हुनुहुन्छ। कपाल फुल्दै गरेकी, दिनदिनै वृद्ध हुँदै गएकी उहाँको श्रीमती, उहाँको धर्मपत्नी टङ्क कुमारी कँडेल, मैले आज उहाँसँग कुराकानी गर्ने प्रयास गरेकी छु। मैले सके जतिका प्रश्न त मैले गर्नै सकिनँ उहाँलाई, तर पनि मुटु दरिलो गराउँदै थोरै थोरै अन्तरङ्ग कुराकानी गरेको छु। उहाँसँग गरेको यो कुराकानी अब हामी जस्ताको तस्तै राख्छौँ, तपाईँको माझमा स्वीकार्नुहोस्। यति बेला टङ्क कुमारी कँडेल हुनुहुन्छ र उहाँको श्रीमान धनीराम कँडेल 2061 सालमा तत्कालीन माओवादी कार्यकर्ता भएको आरोपमा मारिनु भएको थियो। अबको बसाइमा आउनुहोस्, उक्त कुराकानी हामी राख्न चाहन्छौँ। यहाँलाई मैले स्वागत गरेँ है।
हजुर।
यहाँको नाम बताइदिनुहोस् न हामीलाई, नाम भन्नुहोस् परिचय आफ्नो।
मेरो नाम टङ्का कुमारी कँडेल।
टङ्का कुमारी कँडेल।
हजुर।
यहाँको श्रीमान शहीद हुनुभयो द्वन्द्वकालमा होइन, उहाँको श्रीमती हुनुहुन्छ।
हजुर।
त्यो कुरालाई अझै पनि ताजै रूपमा हेर्नुभएको छ होला। तपाईँलाई दुःख दिने नियतले तपाईँलाई चाहिँ त्यो पीडा फेरि उगल्जाउने नियत हाम्रो होइन, तर पनि तपाईँ जस्तै सिन्दुर पुछेका धेरै नारीहरू हुनुहुन्छ यति बेला, उहाँहरूलाई पनि आफ्नो पीडा पोख्न एउटा थलो खोज्नु भएको होला होइन। तपाईँ उदाहरण बन्नुहुन्छ। यो सिलसिलामा हामी जोडिएका छौँ। यता छोरी पनि हुनुहुन्छ, छोरी पनि परिचय दिनुहोस् न आफ्नो।
लक्ष्मी कँडेल।
लक्ष्मी कँडेल।
हजुर।
शहीदको छोरी हुनुहुन्छ होइन।
हजुर।
द्वन्द्वकालमा उहाँको मृत्यु भयो, त्यति बेलाको पललाई कसरी सम्झिनु भएको छ, कस्तो अवस्थामा उहाँको मृत्यु भयो अलिकति हामीलाई बताइदिनुहोस् न श्रीमती भएको नाताले।
अब कस्तो अवस्थामा भनौँ म्याडम, अब के गरौँ। अब माइत जाने बेला मैले भनेँ नि, माइत जाने बेला छोरी सानी 5 वर्षकी थिए, माइत जाने बेला फर्केर आएँ।
हजुर
अनि बुवाले फुल कोट्याउनु लाउनु भएको थियो।
हजुर
अनि फुल कोट्याउने बेला फेरि रुँदै आई, बुवाले जाऊ छोरी मामा जाने बेला जाऊ, भोलि बिहान नै आए मलाई कुराउनु ल्याइदिए भन्नुभयो।
हजुर।
अनि फेरि आँसु आँसु पुछिदिनु भयो बुवाले, फेरि गई सँगै गयौँ। अब भोलिपल्ट बिहान यहाँबाट बिहानै कुराउनु गोट्न लागेको थिएँ मैले, छोरी सुतेकै थिएँ माइतमा, तल सुखदेवा बालुवा भन्नेमा मेरो माइत कुरौन गोठ्न थिएँ।
माइतमा कुन ठाउँ हजुरको माइत? हजुर
यहाँबाट मान्छे लिन गए, भान्जालाई त पक्रेर लगे गरे, यहाँ तल पेरेम भन्छन् तिनले, भान्जालाई त पक्रेर लगे गरे, हिँड तिमीलाई ल्याउन आएको छ तिम्रो आमा छोरीलाई भने।
हजुर हजुर
हिँड्दै हिँड्दै आयौँ यहाँ तक्केपुरसम्म, त्यहाँबाट तक्केपुरदेखि यतापट्टि बाइक लगेर ल्याएर आएँ।
हजुर।
अनि त्यो हो, घर आउँछु भन्दा त अब पक्रेर लगेको छ भन्थे पहिला। यहाँ आइसकेपछि त अब त्यस्तो सुता छन् तुलसी मैरीमा आफ्नै घरमा, घरभित्रै मारेका।
आफ्नै घरमा उहाँले मारेको चाहिँ कहाँ रहेछ? घरभित्रै।
हजुर
उहाँ खासमा यो माओवादीको कार्यकर्ता हुनुहुन्थ्यो होइन, नेपाल सरकारको तर्फबाट मारिएको थियो, घरमै मारेको।
हजुर हजुर, घरमै हो मारे।
यो हुन त तपाईँ त्यो दिन घरमा हुनुहुँदो रहेनछ, अलिकति मोटामोटी जानकारी हुन्छ नि उहाँलाई चाहिँ अब कुन समयमा मारेको थियो, कसरी मारेको थियो थाहा छ होला नि हजुरलाई है?
यहाँ अब सबैले भन्नुहुन्छ, अब म त थिइनँ नि, माइत गएको थिएँ।
हजुर
हामी आमसुर घर नभएको दाउ छोपेर आएर सब घर घेरा हालेर बन्दुक बडाङ्ना बुडुङ पारेको यहाँ आमा बुवाले सुन्नुभएछ।
हजुर।
अनि आमा जानुभएछ, आमालाई दुईवटा पुलिसले यस्तै गराएर छातीमा गोली दिएर छ्याएर ढकल्दै ढकल्दै घरमा ल्याएको अरे। यो घर
भनेपछि आमालाई पनि त्यस्तो गर्न खोज्यो?
यस्तै ढकल्दै ढकल्दै यहीँ घरसम्म ल्याएर छोडे भन्नुहुन्छ आमाले।
हजुर।
अब मलाई त यसरी त्यही आएर तुलसी मैरामा सुताएको आ गरेको आँखा हेरेको त्यही याद आउँछ।
त्यो अवस्थामा देख्नुभयो?
हजुर, मैले त अब उहाँबाट किन लगेछन् त भने यत्रा मान्छे छन्, पक्रेर किन लगेछन् त, पक्रेर लग्यो भने यत्रा मान्छे त घरमा नआउने भन्दै म दगुरी दगुरी आएँ।
हजुर हजुर
मेरो पछाडि पछाडि छोरी आई। आउँदाखेरि त यहाँ त सुता तुलसी मैरामा सुताएका आ गरेका, छातीमा दुईवटा गोली थिए।
हजुर।
मैले झ्याप्पै त्यहाँलाई पक्रेर त्यहाँको छातीमा म घोप्टी परेको त्यति याद आउँछ मलाई।
त्यो सम्झना छ अझै पनि।
हजुर, अनि त्यहाँ
अघि आमाले भन्नुभएको थियो, आमाले पनि तपाईँले जस्तै भन्नुभयो, बोल्न मान्नु भएन अरू कुरा आमाले सम्झेर होइन।
हजुर
छोरालाई त्यसरी अगाडि मारेको देखेँ, हामी वल्लो पल्लो घरमा बस्थ्यौँ अनि मलाई चाहिँ घसर्दै मेरो घरसम्म ल्याइ पुर्यायो पुलिसले पनि भन्नुभएको थियो। अब आमाले अहिले बोल्न मान्नु भएको छैन, अझै पनि बुवा आमा हुनुहुन्छ होइन, चौरासी पूजाको तयारीमा हुनुहुँदो रहेछ।
हजुर हजुर
त्यसपछि चाहिँ के भयो अलिकति बताइदिनुहोस् न हामीलाई। उहाँको लास तपाईँहरूले दाह संस्कार चाहिँ गर्न पाउनुभयो दियो होइन
पाएँ। अनि उसले भन्नुभएको छ, हाम्रो देवर कान्छा देवर वासुदेवले भन्नुभएको छ, हामीले पाउँछौँ कि पाउन्नौँ, लास मारेर बारीमा सुताइदिएको रहेछ घर माथि उति घरको, हजुर घरको नजिकै सुताइदिएको थियो अरे।
रातिमा।
त्यो उठाएर लगेर तुलसी मैरामा राख्नुभएछ।
जस्तो तपाईँहरूको आफ्नो परिवारले चाहिँ आफ्नो घरमा ल्याउनु भयो बारीमा मारेकोलाई।
हजुर, उति माथि बारीमा राख्नु
यो के रहेछ, नेपाली सेना रहेछ कि मार्ने नेपाल प्रहरी रहेछ?
मारेर नेपाली सेना नै होला।
नेपाली सेना।
हजुर,
उनीहरू राति मारे अनि फर्किहाले,
मारेछन्। अनि मारेर लगेर घरभित्र मारेर बाहिर लगेर ऊ बनाइदियो होला क्या, त्यो भित्रै मारे।
भनेपछि घरभित्रै मारे। त्यो दिन उहाँ घरमै हुनुहुन्थ्यो,
घरमै हुनुहुन्थ्यो।
अन्य दिनहरूमा भूमिगत नै हुनुहुन्थ्यो होला है।
हजुर, घरभित्रै मारेर बाहिर लगेर त्यो तालको गरेको थियो, कस्तो भएको थियो, तिनी कुचिएको थियो, तालले भत्किन लागेको थियो।
त्यसरी मारे।
घरभित्र मारेर लगेर बाहिर, भित्र पहिला बन्दुकभित्र हानेनन्, यिनले भित्रै परालमा हालेर बाहिर लगेर बन्दुक हानेर बाहिर मार्यो भन्ने बहाना पारेका हुन् के, त्यस्तो गरेर मारेका हुन्।
हजुर हजुर। अनि पछि चाहिँ के जवाब दियो त तपाईँहरूले? त अलिकति खोज तलास पनि गर्नुभयो होला, अब पुष्टि गर्नु पर्यो होला के को सिलसिलामा मार्यो, कसरी मार्यो भन्ने कुरा होइन। अब मारे, भाग्दाखेरि मार्यो भन्ने चाहिँ भन्ने कुरो आएको थियो।
त्यो भाग्दाखेरि मार्यो भन्ने त्यही बहाना त पारे होला निश्चय। अब त्यति कुराबाट त मलाई याद छैन।
हजुर, मुचुल्कामा अहिले बुवाले भन्नुभएको थियो होइन, हामीले चाहिँ भाग्ने बेला चाहिँ मारेको हो भन्ने कागजपत्र बनायो भन्नुभएको थियो कि होइन?
हजुर हजुर, त्यही बनायो भन्नुहुन्छ, मलाई त्यतिका याद त थिएन, छैन। अनि श्रीमान आफ्नो श्रीमान गइसकेपछि आफूलाई कस्तो याद हुन्छ र हुन्न, थाहा भएन मलाई।
हजुर, हो नि। हजुर। त्यसपछि छोरी चाहिँ सानो 5 वर्षको हुनुहुँदो रहेछ, नानु केही थाहा छ, केही याद छ त्यति बेलाको?
हल्का हल्का यादहरू छ, तर खासै त्यस्तो पुरै ताजा यादहरू चाहिँ छैन।
थाहा छैन है।
हजुर।
अनि त्योभन्दा पछाडि पढ्दै जानुभयो, अहिले कतिमा पढ्नुहुन्छ?
ब्याचलर पढ्दै गर्थेँ, अहिले चाहिँ छोडेँ।
छोड्नु भएको छ।
हजुर।
अहिले मैले यो कुरा गर्दै गर्दा तपाईँहरू पनि एक्सिडेन्टमा पर्नुभएको रहेछ होइन, स्कुटरमा।
हजुर।
तपाईँको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। चोट कहाँ लागेको छ अहिले तपाईँलाई?
टाउकामा लागेको छ।
टाउकोमा लागेको छ।
हजुर, टाउकामा यहाँ कोखामा लागेको छ।
उपचार गरिराख्नु भएको छ? हजुर
उपचार भन्ने हो भने त अब उपचार गर्ने महिना पैसा दियो, अरे के चेक दियो उपचारको लागि भनेर ब्याङ्कमा पैसा वाणिज्य ब्याङ्कको लागि दिएर चाहिँ यसलाई छोरी गएर त्यो निकाल्न जाँदा त पैसा छैन रहेनछ, खाली चेक दिएछ।
हजुर। खाली चेक दियो। सम्पर्कमा त हुनुहुन्छ उसको?
फोन गर्दाखेरि हुन्छ आज हालिदिन्छु भोलि हालिदिन्छु भन्छ अरे दिनदिनै। 3 गतेको घटना हो, खै आजसम्म पैसा दिएको छैन, आफ्नो घरमा पैसा छैन।
हजुर। एकचोटि सम्पर्क गर्ने प्रयास पनि गर्नु होला। त्यस्तो जब गल्ती भइसक्यो होइन, गल्ती भइसकेपछि गल्ती किन भयो, कसरी भयो भनेर त्यो स्वीकार्न पनि सक्नुपर्छ, हामी यही भन्छौँ। र हामी विशेष गरी फेरि त्यही विषयवस्तुतिर केन्द्रित हुन्छौँ। अब नानीलाई त्यति बेलाको घटना ताजा नभए पनि त्योभन्दा पछाडिका कुराहरू, बुवा नहुँदाका कुराहरू, बुवालाई जो कसैले हेर्ने नजरहरू कस्तो पाउनु भएको छ अहिले?
अब बुवालाई त अब सबै गाउँघरका मान्छेहरूले सम्मान स्वरूप नै हेर्नुहुन्थ्यो। उहाँ कृषिको क्षेत्रमा पनि अगाडि नै हुनुहुन्थ्यो।
हजुर हजुर
कृषिको लागि मौरी पालन, बगैँचाहरू, फलफुल खेतीदेखि लिएर तरकारी खेतीहरू सबै गर्नुहुन्थ्यो।
पशु डाक्टर
अनि पशुपालनको क्षेत्रमा पनि हुनुहुन्थ्यो।
हजुर
पशु डाक्टर पनि काम गर्नुहुन्थ्यो।
हजुर, भेटनरी सम्बन्धी कामहरू पनि गर्नुभएको थियो। त्यही भएर अब उहाँलाई चिन्ने त धेरै मान्छेहरू हुनुहुन्छ कृषितर्फ लागेको भएर।
हजुर हजुर हजुर
त्यही भएर अझैसम्म पनि धेरै मान्छेहरूले सम्मान दिएर नै बोल्नुहुन्छ, सम्मान नै गर्नुहुन्छ।
गर्नुहुन्छ। तर पनि बुवा हुँदा र नहुँदामा फरक हुन्छ नि होइन?
हजुर, बुवा हुँदाखेरि त अब सबैको माया पाइन्छ, बुवाको धेरै माया पाइन्छ, तर बुवा नहुँदाखेरि गाउँघरमा हेर्ने दृष्टिकोण टुहुरो बच्चालाई धेरै गाह्रो हुँदो रहेछ।
हजुर। अहिले एउटै छोरी हुनुहुन्छ, आमा पनि करिब कति वर्ष पुग्नु भएको छ अहिले?
मम्मी अहिले 55 वर्ष पुग्नुभयो।
55 वर्ष। अब उहाँको छोरी एउटा मात्रै है।
हजुर
अब तपाईँ त हो नि आमाको लागि सबै सहारा भनेको, अनि अहिले पढ्दै पनि गर्नुभएको छ।
हजुर,
जब शहीद हुनुभयो नि, शहीद भइसकेपछि शहीद परिवारले पाउने राहत क्षतिपूर्ति दिएको थियो सरकारले, तपाईँहरूले प्राप्त गर्नुभयो कि भएन?
10 लाख रुपियाँ दिएको थियो, त्यो मात्र प्राप्त गऱ्यौँ। त्यो बाहेक अरू पढाइ खर्च भनेर पनि दिन्छ भनेर हामी 2-4 पटक उहाँ घोराइ गएर कागजपत्र बुझायौँ, तर त्यो हामीले पाउन सकेनौँ।
हजुर, पाउन सक्नुभएको छैन।
हजुर,
पहल त गर्नुभएको छ अझै पनि।
अहिले त केही पनि छैन। पहिले चाहिँ अरू थुप्रैजनाले पाउनु भएको छ त्यो छात्रवृत्ति भनेर हामीले पनि पहल त गरेको, तर हामीले चाहिँ पाएनौँ।
हजुर। अब त्यति बेलाको कुरालाई अझ आमालाई भन्दा पनि पछि तपाईँले अनुसन्धान अब पढेको मान्छे हुनुहुन्छ, ब्याचलर सकाएको मान्छे, धेरै माथिको लेभलमा पढ्नुभएको मान्छे पनि हुँदो रहेछ, देशको परिस्थिति बुझ्नु भएको छ। 10 वर्ष जनयुद्धमा धेरैका तपाईँ जस्तै धेरै छोरीहरू हुनुहुन्छ बाउको काख छुटेका होइन, तपाईँ एउटा उदाहरण मात्रै हो। अनि त्यसपछि के कुरा बुझ्नुभयो वास्तवमा बुवालाई चाहिँ त्यसरी राज्य पक्षबाट मार्नु उचित जस्तो लाग्थ्यो यहाँलाई? किनकि उहाँको जस्तो विचार धेरै माओवादीहरू एउटा जनक्रान्तिका एउटा मनमा त्यो छुट्टै खालको नेपाललाई ऐतिहासिक देश बनाउने भनेर बोकेका, लक्ष्य बोकेका शहीदहरू हुनुभएको छ होइन।
हजुर,
कस्तो रूपमा हेर्नुहुन्छ तपाईँ त्यो घटनालाई? किनकि तपाईँ जस्तै धेरै छोरी हुनुहुन्छ।
त्यसरी अब माओवादीको कार्यकर्ता हुँदैमा त्यसरी नमार्नु पर्ने थियो, बरु उहाँलाई उसमा जेलमा लगेर केही परामर्शहरू दिएको भए अथवा छानबिन गरेको भए पनि हुन्थ्यो।
हजुर, हो नि, छानबिन होइन। हजुर,
घरमै सुतिरहेको व्यक्तिलाई आएर त्यसरी नमार्नु पर्ने हो।
त्यस्तो लाग्छ यहाँलाई।
हजुर,
अनि त्यसपछि पढ्न चाहिँ अहिले निरन्तरता दिनुभएको छैन, बिचमै रोकियो।
अहिले छैन।
फेरि म उहाँतर्फ फर्केँ। यो क्षतिपूर्ति हासिल तपाईँले प्राप्त गर्न चाहिँ कतिको समय लाग्यो? सजिलै भयो कि या त कठिन भयो?
क्षतिपूर्ति भन्नाले राहतको
जो राहत दिएको थियो नि, क्षतिपूर्ति नभने त्यसलाई चाहिँ राहत नै भनौँ होइन, शहीद परिवारलाई दिने राहत।
लागि त हजुर, राहतको लागि त हामीलाई धौ भएन। त्यो पार्टीकै मान्छेले राहत गराइदिनु त कागज आफू केही नजानेको छोरी बच्चा थिए, अनि सानी बच्चा छोरीले के जानोस्, मैले केही नपरेको, मैले जान्दा पनि जान्दैन।
हजुर,
बैङ्कमा खाता खोलिदिनु भयो, के बैङ्क गर्ने नि हामीले उहाँ,
कति कति वर्ष पछाडि चाहिँ त्यो राहत पाउनुभएको थियो?
त्यो मलाई त्यति याद छैन।
याद छैन। उहाँलाई चाहिँ मारेको कति सालमा हो?
61 साल माघ 9 गते।
61 साल माघ 9 गते, करिब करिब सङ्कटकाल अन्तिम अन्तिम हुँदै थियो त्यति बेला होइन, त्यति बेला मारियो।
हजुर हजुर हजुर
अनि त्यसपछि उहाँको जो पार्टीका कार्यकर्ताहरू, उहाँले जुन पार्टीमा एउटा देशलाई परिवर्तन गर्ने उद्देश्य लिएर त्यो पार्टीमा लाग्नुभएको थियो, उहाँ एउटा शहादत प्राप्त गर्नुभयो, शहीद बन्नुभयो, नेपालको शहीद बन्नुभयो होइन।
हजुर।
त्यसपछि उहाँको त्यो पार्टीका मान्छेहरू तपाईँहरूलाई भेटघाट गर्न आउनुभयो कि भएन?
आउनुभयो, आउनुलाई आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो।
मलाई डर लाग्थ्यो,
अझै डर लाग्थ्यो, के को लागि त्यस्तो मान्नुहुन्थ्यो?
हामीलाई पनि मार्छन् कि अब पार्टीको मारिसकेपछि आउनुहुन्थ्यो। आउँदाखेरि मलाई डर लाग्थ्यो, नआउनुहोस् मलाई डर लाग्छ, हामीलाई पनि मार्छन् कि भन्ने लाग्छ भन्थेँ मैले।
हजुर,
यो छोरीको लागि पनि बाँच्न पर्यो नि, बच्चा छ छोरी, म त मरे पनि मर्दा यो छोरीको लागि त बाँच्न पर्यो, यसलाई कसले हुर्काउँछ कसले पढाउँछ भन्ने भयो।
हो नि, हजुर हजुर हजुर
आफूले नखाएर नलाएर भए पनि अहिले छोरीलाई त्यति, अब मैले यति यस्तो भन्न जान्दैन।
हजुर,
15 क्लाससम्म पढेछे हजुर, 15मा पढ्छे, अब त्यो पास भएर पुरै भइ छैन।
छोरीले हजुर पढ्दै हुनुहुन्छ, अझै पढाइ छ उहाँको उमेर।
हजुर,
अहिले कति वर्ष पुग्नु भएको छ छोरी?
54 साल कि हो के र।
54 सालको हुनुहुन्छ।
हजुर
अनि हजुरको श्रीमान जुन त्यो दिन घरमै त्यस्तो उहाँको हत्या गरियो होइन, त्योभन्दा पहिला भूमिगत हुँदा भेटघाट हुन्थ्यो कि हुन्थेन?
हजुर,
तपाईँहरूसँग सम्पर्क हुन्थ्यो कि हुन्थेन?
किन नआउने, हुन्थ्यो, आउनुहुन्थ्यो आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो घरमा? त्यो दिन चाहिँ नआइदिएको भए यस्तो हुन्थेन भन्ने कहिले सम्झना पनि त्यस्तो गर्नुहुन्छ होला है, कल्पना?
हजुर, 2-4 दिन यस्तो भयो। पहिला अब पार्टीमा हिँड्नुहुन्थ्यो, पार्टीमा हिँड्दाखेरि मैले नहिँड्नुहोस्, एउटी छोरी छ, यत्रा वर्षका बिहा गरेको 10 वर्षका जन्मेकी हो यो छोरी।
हजुर, 10 वर्ष पछाडि।
हजुर, यत्रा वर्षका जन्मेकी छोरी छ, नहिँड्नुहोस् भयो, चाल नगर्नुहोस्, यस्तो हिँड्ने होइन, बरु बाहिरतिर जानुहोस् भने मैले।
हजुर, मलाई चाहिँ त्यही पार्टीमा जाने इच्छा थियो।
मान्नु भएन, मान्नु भएन, जानुभयो। गएपछि अब के गर्ने, अब छोरी जन्मी छोरी भनेपछि यसले पनि कोही कोही त चिठी लेखेर बुवालाई दिन्थे, कोही आउने सम्पर्कमा हुनुहुन्छ नि साथीहरू, त्यस्तै आउनुहुन्थ्यो।
हजुर, त्यति बेला अब अहिले जस्तै मोबाइलबाट सम्पर्क हुने, म यो ठाउँमा छु ऊ ठाउँमा छु भन्ने हुन्थेन होला होइन?
हुन्थेन, मोबाइलबाट हुन्थेन, मान्छेहरू आउनुहुन्थ्यो।
हजुर, यहीँ घरमै आउनुहुन्थ्यो सन्देश लिएर।
हजुर, त्यो पार्टीकै मान्छे आउने, आएपछि त्यहाँसित चिठी पनि पठाइरहेछ।
हजुर,
त्यहाँ पछि बुवालाई 15-20 दिन पछाडि कति दिन आउनुभयो घर आएर।
बुवालाई विशेष गरी कुन कुन ठाउँतिर बस्नुहुन्थ्यो? अलिक टाढै बस्नुहुन्थ्यो होला त्यति बेलाको?
मलाई त्यो थाहा छैन, थाहा छैन, यता पहाडतिरै बस्नुहुन्थ्यो होला धेरै जस्तो।
कति वर्षसम्म काम गर्नुभयो त्यसमा उहाँले?
धेरै गर्नु भएन, पार्टीमा धेरै हिँड्नु भएन, एक वर्ष जति हिँड्नुभयो होला।
एक वर्षको अवधिमा उहाँलाई चाहिँ त्यस्तो हत्या गरियो होइन?
हजुर, एक वर्ष जति पार्टीमा हिँड्नुभयो।
हजुर।
अनि अब म सक्दैन भनेर पार्टीसित अब म सक्दैन भनेर घरमा बस्नुभएको थियो। म बरु
भनेपछि पार्टी नछोडे पनि उहाँले चाहिँ अब म यसरी चाहिँ सक्रिय भएर काम गर्दिनँ भनेर घरमा बस्नुभएको मान्छे।
म हिँड्न सक्दैन, मलाई सन्चो छैन। एकपटक लगेर पुलिसले लगेर छोपेर लगेर घरै थुनेको।
हजुर। त्योभन्दा पहिला पनि लिएको थियो?
हजुर, एकपटक लगेर थुनेर पिटेर यी हड्डी चलाउन सक्नुहुन्न थियो, पछाडिको हड्डी भाँचिया छ भन्थे।
त्यो कहाँबाट लगेको थियो उहाँलाई?
औषधि गरेर घरमैबाट पक्रेर लगेको।
घरमैबाट कि अन्य कतै ठाउँबाट? घरैबाट।
पहिला यहाँ मौरी पालन गर्थ्यौँ हामीले माथि फुर्सामाटा भन्नेमा।
हजुर।
त्यो मौरी पाल्ने बेला त्यहाँ साँझमा घरमा यहाँ आउनुभयो, उहाँ मौरी पाल्न लगेको, यो त पार्टीमा हिँडेछ भनेर सबले गाउँघरका दुश्मनले सेड लागेर घरमा आएकोलाई पुलिसले पक्रेर लगे।
सिआइडी लाग्यो, घरमै आएर लगे।
हजुर, मौरी पाल्न गएको मान्छेलाई अब हिँडिसकेपछि अब पछि सबै पार्टीले अब त्यहाँलाई रिस पनि उठ्यो कि के भयो, पछि फेरि भूमिगतै हुनुभयो।
हजुर हजुर। भनेपछि पहिला त त्यसरी घर छोडेर हिँड्नुभएको थिएन, जब पुलिसले लगिसकेपछि मात्रै उहाँ चाहिँ त्यसरी भुइँगतै भएर घर छोडेर हिँड्नुभयो।
थिएन। हजुर, पहिला त हिँड्नु भएको थिएन। मौरी पाल्ने माथि फुर्सामाटा भन्नेमा मौरी पाल्नुहुन्थ्यो।
हजुर।
मौरी पाल्ने उहीँ बसेका 20-25 घर थिए मौरी, त्यहीँ बसे।
एउटा व्यवसाय गरेर बसेको मान्छे।
हजुर, पशुको डाक्टर हुनुहुन्थ्यो, मौरी पाल्नुहुन्थ्यो, घरमा त्यत्रो बगैँचा छ, कृषि खेत गर्नुहुन्थ्यो, कृषि काम के गर्नुहुन्थ्यो।
हजुर।
त्यस्तो गर्ने मान्छेलाई आएर दुश्मन लागेर
पुलिसले लगिसकेपछि मात्रै घर छोडेरै उहाँ चाहिँ त्यो पार्टीमा लाग्नुभयो।
पुलिस। हजुर, पहिला त लाग्नुमा थिएन। अलिअलि साथी आउने बस्ने गरेपछि त अब सबैलाई डरै थियो त्यतिखेर।
हजुर।
अनि अब यता गयो भने डर छ, उता गयो भने छोरीको धारमा हिँड्न पर्थ्यो अघि त।
हो नि, त्यति बेला त्यस्तै थियो।
अनि त्यतिखेर हिँड्नु भएको थिएन। अब साथीहरूसित अब यस्तो केही पुर्याइदियो त्यहाँ भने पुर्याइदिनु त भयो, भूमिगत हुनुभएको थिएन।
हजुर।
अनि अब के गर्ने, जस्तो भए पनि अब जानुभयो, फर्केर आउनुहुन्न छैन। ज्वरो भएको जस्तो हुने रहेछ।
हो नि। हजुर
अनि ज्वरो गुमाएको र सबैको हेला हुने रहेछ, सबैको दमन हुने रहेछ।
हजुर।
अनि जस्तो
अब तपाईँहरूले अब एउटा देशको छोरो हो कि उहाँ होइन, देशले चिन्ने मान्छे बन्नुभयो, देशका लागि लड्दा लड्दै देशकै लागि एउटा नयाँ इतिहास कोर्छौँ भन्ने क्रममै उहाँ चाहिँ त्यस्तो हुनुभएको छ, शहीद हुनुभएको छ।
हजुर,
तपाईँको यो आँसु त्यसै खेर गएको छैन, उहाँ युगौँ युगसम्म रहनुहुन्छ, ताजा रहनुहुन्छ।
त्यस्तो बच्चा छोरीलाई पालेँ, हुर्काएँ, ठुली गराएँ।
हजुर
अनि अहिले अब यतिमा पढ्छ छोरीले पनि, बिहा भएर नातिनी जन्मेको थिए छोरीको पनि ज्वाइँ विदेश हुनुहुन्छ।
हजुर हजुर।
अनि म एक्लै छु, यतै बस भनेर यतै बस्छ छोरी पनि, बिहा भएको छ।
उहाँको बिहे भएको छ? अहिले यतै बस्नुहुन्छ?
हजुर, यहीँ मसितै बस्छ।
तपाईँको छोरी एउटै भएको हुनाले पनि आमाको रेखदेख गर्दै बस्नुहुन्छ है?
हजुर, अब सुगरको रोगी छु, थाइरोइडको रोगी छु। अब होइन भने हेर्नुहोस् है, अब एक्सिडेन्ट भएर टाउको पनि अब यस्तो भयो, बेस गरी बोल्न सकिन्न।
हजुर। अब नि हामी यसै बेलामा तपाईँसँग भेटघाट भएको छ, फेरि तपाईँ आफैमा पनि बिरामी मान्छे, सानो स्वरले बोलिराख्नु भएको छ। तपाईँले यति बेला धेरै नारीहरूले सम्झिनु भएको छ, सुन्नु भएको छ तपाईँको यो आवाज, किनकि तपाईँ जस्तै सिन्दुर पुछिएका त्यति बेला द्वन्द्वकालमा आफ्नो श्रीमान गुमाएका आमाहरू धेरै हुनुहुन्छ, आफ्नो बुवा गुमाएका छोरीहरू धेरै हुनुहुन्छ। के भन्नुहुन्छ यति बेला,
अब के भन्नु, म त यस्तो भन्न आन्न म्याडम, मलाई के भन्न आन्न। हेर्नुहोस्,
के भन्नुहुन्छ तपाईँ एउटा छोरी भएको नाताले? तपाईँ जस्तै धेरै छोरीहरू हुनुहुन्छ जसले आफ्नो बुवालाई गुमाउनु भएको छ त्यति बेलामा। गुमाउनु त सबैले गुमाउँछौँ, बिरामी भएर होइन, अन्य कुनै कारणले बित्नु ठिकै हो, तर अरूले मारेको आफ्नो घरमै आएर होइन, त्यसरी चाहिँ बाँच्ने कुनै आशा भएको मान्छे, देशको लागि केही गर्ने सोच भएको मान्छेलाई मारियो एउटा राज्य पक्षबाट, त्यो छुट्टै खालको मृत्यु थियो उहाँको।
ठिकै हो। हजुर हजुर,
त्यसलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ छोरी भएको नाताले?
अब घरमा भएको आफ्नो अभिभावक गुमाउँदाखेरि त अब धेरै सङ्घर्षहरू गरेर बाँच्नु पर्दो रहेछ, धेरै सङ्घर्षहरू गर्नु पर्दो रहेछ।
हजुर
अब आफ्नो घरको अभिभावक नहुँदाखेरि धेरै गाह्रो हुँदो रहेछ। समाजमा हेर्ने दृष्टिकोण टुहुरो बच्चालाई अथवा घरमा अभिभावक जुन अगाडिको व्यक्ति हुनुहुन्न उहाँ गुमाइसकेपछि सबैले हेर्दाखेरि अलि हेलाको दृष्टि अथवा घृणाको दृष्टिले हेर्नुहुँदो रहेछ।
हजुर। त्यो महसुस चाहिँ यहाँलाई भएको छ होइन?
त्यसैले हजुर, त्यही भएर सबैले चाहिँ आफ्नो घरमा आफन्तहरू कोही गुमाउनु भएको छ भने हजुर बलियो हुन आग्रह गर्दछु र जिन्दगीमा अझै सङ्घर्ष गर्दै अगाडि जानु।
अलिक बलियो हुनुहोस् भन्नुहुन्छ। हजुर,
सङ्घर्ष गरेर अगाडि बढेपछि पछि एक न एक दिन अवश्य फल पाइन्छ अथवा राम्रो हुन्छ।
पाइन्छ। हजुर
नआत्तिन र कसैलाई पनि नडराएर हरेस नखान भन्न अनुरोध गर्दछु।
हजुर। एकदमै तपाईँ जस्तै स्ट्रङ छोरी हुनुपर्छ भन्छु म होइन। सानो 5 वर्ष हुँदा आफ्नो बुवालाई त्यो अवस्थामा गुमाउनु भएको छोरी आज आमासँगै बस्दै आउनुभएको छ, आमाको सहारा बन्नुभएको छ। तपाईँ जस्तै धेरै छोरीहरूले सुन्दै हुनुहुन्छ भने तपाईँको शिक्षा सिक्नुहोस् होइन, किनकि जिन्दगी कहिलेकाहीँ भने जस्तो हुँदैन क्या होइन, भन्यो भन्दा धेरै फरक भइदिन्छ। यस्तो अवस्थामा म एकल महिला हुन्छु, मैले श्रीमान गुमाउँछु भन्ने उहाँले सोच्नुभएको थिएन होला, तपाईँले मैले बुवा गुमाउँछु भने सोच्नुभएको थिएन होला, तर जिन्दगी
थिएन। मस्तै हेला आउने रहेछ। हेर्नु, श्रीमान गुमाएर बाँच्नु त मस्तै दुःख हुने रहेछ। कतिले कस्तो कति हात दमन भयो, कस्तो भयो, खाएर बस्यो कि नखाएर बस्यो कि, कति दुःख पाइयो कति दुःख पाइयो, त्यति कुरा त कसैलाई पनि श्रीमान गुमाएर,
हजुर हजुर। एकातिर श्रीमानको पीडा छ होइन छुटेको, अर्कोतिर समाजले हेर्ने नजर फरक पाउनुभयो यहाँले।
हजुर श्रीमान गुमाएर कसैलाई बस्न नपरोस्, त्यही भन्छु म त। श्रीमान गुमाएर बाँच्नुभन्दा बरु मर्ने मन राम्रो ठिक हुन्छ भन्नु लाग्छ मलाई त।
जिन्दगी धेरै जिन्दगीका अप्ठ्यारा गोरेटाहरू पार गरिसक्नु भएको छ होइन।
मैले जस्तो।
हामी त भन्छौँ अझै बलियो हुनुहोस् तपाईँ, किनकि त्यो दुःख नपाएको भए तपाईँ आज यति बलियो हुनुहुन्थेन होला होइन।
हजुर
जिन्दगी भने के हो बुझ्नुहुन्थेन होला।
हजुर
अब जे सोचेको हुन्छ मान्छे त्यो जिन्दगी नभएर नसोचेको भइदिन्छ क्या। तपाईँले कहिले पनि सोच्नु भएको थिएन ल म त्यो उमेरमा विधवा बन्छु भनेर होइन, तर त्यो भइदियो।
थिएन।
मान्छेको जिन्दगीमा यही हो, हेर्नुहोस्, जे सोच्छौँ हामीले त्यो हुँदैन, जे नसोचेको त्यही हुन्छ। तपाईँले यसरी रुँदै बोल्दै गर्दा हाम्रो पनि यति बेला मन दुख्यो, म पनि के सोधौँ के सोधौँ भन्ने भएको छ मलाई पनि। र यति बेला जो 10 वर्ष द्वन्द्वकालमा धेरैले गुमाउनु भएको छ, छोरा गुमाउनु भएको छ, बुवा गुमाउनु भएको छ, श्रीमान गुमाउनु भएको छ, कसैले केही गुमाउनु भएको छ होइन। सबैले तपाईँको यो आवाज सन्देश पुग्नेछ हामी सोचेर चाहिँ तपाईँसँग आज भेटघाट भएको छ होइन। तपाईँकै घरमा आउँदा तपाईँको यो दुखान्त यो कथालाई मैले लिन सफल भएँ।
हजुर
म के भनेर सोधौँ, तपाईँसँग के कुराबाट सुरु गरौँ, मलाई आफैलाई पनि दुःख दुःख लागिरहेको थियो। यतिसम्म बोलिदिनु भयो यहाँ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई।
हजुर हजुर।
आदरणीय श्रोता साथी, उहाँसँग कुराकानी गर्दा गर्दै म आफै पनि भावविह्वल भएँ, कुनै कुरा गर्नै सकिनँ। जसोतसो मैले मुटु दरिलो बनाउँदै थोरै थोरै कुराकानी गर्ने प्रयास गरेकी थिएँ र उहाँको साथमा उहाँको छोरी पनि हुनुहुन्थ्यो। उहाँले भनिसक्नुभयो 5 वर्षको छोरी थिए, उहाँले मलाई छोडेर जाँदा भन्नुभएको थियो। त्यसपछिका दिनहरू उहाँले कसरी बिताउनु भयो, उहाँले केही कुराकानी हामीलाई भन्नुभएको छ। र अब हामी यस्ता शहीद कैयौँ शहीद बन्नुभयो जसले देशलाई नयाँ मुहार फेर्ने भन्दै आफ्नो यो जीव ज्यानलाई बलिदान दिनुभयो। त्यस्ता शहीदको सम्झनामा एउटा गीत राख्छौँ हामी, सलाम तिमीलाई। त्यसपछि हामी कार्यक्रममा बिदा माग्नलाई आउनेछौँ।
हे देशको निम्ति युद्धमा लड्दै थियो, जीवन आउने दिन गन्दैछन्, मेरो बाबा खै आमा भन्दैछन्।
शहीदप्रतिको यो गीतपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रम जनबोली तपाईँले सुन्दै हुनुहुन्छ। आज अलिकति भावविह्वल कार्यक्रम जस्तै तपाईँलाई पनि महसुस भएको छ होला, किनकि टङ्क कुमारी कँडेल त एउटा उदाहरणीय पात्र मात्र हुनुहुन्छ। यस्ता धेरै हाम्रो नेपाली नारीहरू हुनुहुन्छ जसको सिन्दुर पुछिएको छ र कैयौँ आमाहरू हुनुहुन्छ आफ्नो काख रितिएको छ, कैयौँ बालबालिका हुनुहुन्छ अभिभावकत्व खोसिएर टुहुरा बन्नुभएको छ। त्यसैले आज हामीले त्यति बेलाको त्यो पललाई, त्यति बेलाको त्यो समयलाई नजिकबाट भोगेकी, आफ्नै जीवनमा भोगेकी एकजना शहीदकी धर्मपत्नी टङ्क कुमारी कँडेलसँग कुराकानी गऱ्यौँ र आजको कार्यक्रमप्रति तपाईँका कस्ता छन् सल्लाह सुझाव अनि प्रतिक्रिया 082 521 519मा हामीलाई दिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रम सुनिदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र आउँदो श्रृङ्खलामा पनि हामी यस्तै कुनै एउटा विषयवस्तुको साथमा तपाईँका विचार लिएर आउनेछौँ। र जाँदा जाँदै भन्न चाहन्छु म, त्यति धेरै नेपालीहरूले रगतको खोला बगाए, आफ्नो परिवार छोडेर सधैँको लागि यो धरती छोडे, तिनको सपना अझै पनि पुरा भएको छैन। ती सपना पुरा गर्नलाई त विभिन्न राजनीतिक दलहरू नै अघि सर्नुपर्ने हो, तर पनि विभिन्न ती नेता कार्यकर्ताहरूलाई कुर्सी खोज्नैमा व्यस्त छन्। त्यसैले हामी भन्छौँ अब केही बुझ्नुपर्छ ती शहीदको सपना साकार गर्नलाई भन्दै आजको यो कार्यक्रमबाट आगामी अर्को श्रृङ्खलासम्मको लागि प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै म चन्द्रा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। आजको दिन तपाईँको शुभ रहोस्।
सम्मानमा देश सलाम